अब कार्यक्रममा कुरा गरौँ चलचित्र दर्पण छाया 2 को बारेमा। यो चलचित्र आगामी फागुन 27 गतेदेखि प्रदर्शन हुँदैछ। चलचित्रलाई वरिष्ठ निर्देशक तुलसी घिमिरेले निर्देशन गरेका छन् र दर्पण छाया सफल भएको थियो र त्यो सफलताको स्वादलाई फेरि चाख्नको लागि दर्पण छाया 2 को निर्माण भएको छ र अहिले चर्चामा आएका चलचित्रहरूमध्ये एक बन्न सफल भएको छ चलचित्र दर्पण छाया 2। हामीले चलचित्र दर्पण छाया 2 को बारेमा निर्देशक तुलसी घिमिरेसँग केही कुराकानी गरेका छौँ। घिमिरेसँग गरेको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई।
Thank you, thank you.
सन्चै हुनुहुन्छ?
एकदम फिट एन्ड फाइन।
हिजो आजको व्यस्तता कसरी बढिरहेछ घिमिरेजी?
अहिले चाहिँ यो फाइनल भइरहेछ, दर्पण छाया 2 को डबिङ सकियो, अब यसको मिक्सिङको तयारी भइरहेछ, साथै पब्लिसिटीको कामहरू सबै एकैचोटि बढिरहेछ।
अब तुलसी घिमिरेलाई विशेष गरेर अलिकति रोमान्टिक चलचित्र, प्रेम कथामा आधारित चलचित्र बनाउने निर्देशक रूपमा नै चिनिन्थ्यौँ हामीले।
हजुर।
बिचमा अलिकति राष्ट्रिय भावनाले समेटिएका चलचित्र पनि बनाउनु भयो।
ओ
अब फेरि आफ्नै धारमा फर्किनु भएको हो दर्पण छाया 2 मार्फत।
दर्पण छाया 2 रोमान्टिक भन्दा पनि it's musical, emotional musical subject हो। अलिकति अरूभन्दा भिन्न किसिमको सब्जेक्ट हो यो। टोटल रोमान्टिजममा त छैन र it's a musical love story.
Darpan Chhaya 2 बनाउनुको कारण के हो तपाईँले?
योभन्दा पहिला हामीले यो सब्जेक्टलाई अर्कै नाम राखेको थियौँ, धुन भनेर, the tune.
हजुर, आहा,
तर त्यो फेरि सुरु भइसकेको रहेछ, त्यो फिल्म सुरु भइसकेको रहेछ, अर्कै मित्रहरूले बनाइसक्नु भएको रहेछ।
हजुर,
र अब टाइटल के गर्ने के गर्ने के गर्ने भन्दाखेरि अब पुरा युनिटले नै दर्पण छाया 2 राख्दा कसो होला दाइ। अनि मलाई एउटा के फिल भयो भने
आहा,
त्यो नाम लिएर अलिकति पैसा त चाहिन्छ, पैसा खोज्दाखेरि त्यति ध्यान दिएनन् कसैले पनि, ठिक हुन्छ दाइ भेटौँला नि भन्ने। त्यो दर्पण छाया 2 रेजिस्टर गर्नु जाने बित्तिकै, रेजिस्टर हुने बित्तिकै फेरि उहाँहरूले बोलाउनु भयो, ल है दाइ हामी त छौँ है। मलाई कस्तो लाग्यो भने समयअनुसार अब सिक्वेलको पनि एउटा आफ्नो समय आउँदो रहेछ। हुन त यो सिक्वेल होइन, यो यसको स्टोरी लाइन नै अलग छ र त्यो हिसाबले अब समयअनुसार ढल्दै जानुपर्छ। अलिकति भित्र एउटा किसिमको लालच पनि, लोभ पनि भनौँ कि दर्पण छायाको एउटा राम्रो कीर्तिमान थियो, त्यही नाम लिएर गर्दाखेरि अलिकति कमसेकम राम्रो फिल्म बनाएपछि पहिला आएर हेरिदिने र माउथ पब्लिसिटीले नै चल्ने हो र त्यो हेर्नेसम्मको वातावरण चाहिँ यसले बनाउँछ कि जस्तो पनि लाग्यो।
हजुर। जस्तो पछिल्लो समयमा नेपाली चलचित्र उद्योगमा टूको खेती भइरहेको छ। पहिलो चलचित्र सफल हुन्छ र त्यो चलचित्रको क्रेडिट खानको लागि पनि टू निर्माण भइरहेको छ।
बनाइन्छ भने
तुलसी घिमिरेले पनि त्यो क्रेडिट लिनको लागि हो अथवा कुनै पनि नाम नपाएर चाहिँ दर्पण छाया 2 राख्नुभयो?
केही हदसम्म त्यो क्रेडिट खाने चक्कर पनि हो, त्यो एउटा उयो पनि हो। तर एप्रोप्रिएट नाम चाहिँ त्यो दर्पण छाया भन्दा पनि यो स्टोरीलाई चाहिँ दर्पण छाया सुहाउने भयो। किनकि कस्तो छ भने युगको दर्पणमा यो सर्जकहरूको छायालाई हामीले के कसरी खेल्छौँ, कसरी इज्जत गर्छौँ, कि हामी त्यसलाई कुन पाराले डिल गर्छौँ, यो किसिमको।
हामी यसरी बुझौँ, अब तुलसी घिमिरेलाई पनि सफलता पाउनका लागि आफ्नो पुराना सफल चलचित्रको सहारा लिनु पर्यो।
त्यो त लिनै पर्छ, त्यो त लिनै पर्छ।
ओके,
किनभने जहिले पनि हामी यो नामको मात्रै नाम युज गरिरहन्छौँ। जस्तो नयाँ फिल्म बनायो भने पनि मैले दक्षिणा बनाएको थिएँ, मैले कुसुमे रुमाल बनाएको थिएँ, मैले दर्पण छाया बनाएको थिएँ, अब यो बनाएको छु भनेर पुरानो चलचित्रको नाम त लिन्छौँ। किनकि सम्झाउनुपर्छ कि म राम्रो यो ट्र्याकको मेरो फिल्महरू हो है भन्ने सम्झाइरहनुपर्छ।
हजुर।
र पुरानो चलचित्रको नाम त हामी प्राय प्राय युज गरिरहन्छौँ, त्यसलाई क्यास गरि नै रहन्छौँ।
अब दर्शकले दर्पण छाया 2 मा के पाउँछन् त?
यसमा धेरै कुरो पाइन्छ। जस्तो मेन त हाम्रो म्युजिक, हाम्रो म्युजिकल इन्स्ट्रुमेन्ट्सहरूलाई हामी कसरी युज गर्छौँ र हाम्रो आउने पिँढीले हाम्रो म्युजिकल सनै किन सिक्दैन, मादल नै किन सिक्दैन, तबला पहिला सिक्छ, सनैभन्दा सेक्सोफोन पहिला सिक्छ, गिटार मनपर्छ, सारङ्गी हातमा लिँदैनन्। वाइ? किन? किनकि भावनासँग जोडिएको बाजाहरू त यिनीहरू हो नि। सनैको त्यो धुनमा त्यो चेलीबेटीहरूलाई विदाई गरेको त्यो कतिवटा एउटा फिलिङ, यो सबैसँग जोडिएको बाजाहरू हो, मादल, सारङ्गी। अब कतिवटा त सुनेको मात्रै छ, बिनायो सुनेको छ तर देखेको छैन, अर्बाजो सुनेको छ देखेको छैन, यलम्बर बाजा सुनेको छ देखेको छैन।
देखेको छैन।
र यो सबै किन चाहिँ नयाँ पिँढीले सिक्न चाहँदैन भन्दाखेरि ग्ल्यामराइज भएको छैन।
ओके।
यो बाजाहरू, यो साजहरू ग्ल्यामराइज हुनुपर्छ। र ग्ल्यामराइज गर्ने ती एकदम थाकिसकेको बुढोहरूले होइन, नयाँ पिँढीले, ह्यान्डसम ब्युटिफुल यो पिँढी एउटा छ नि, त्यो पिँढीले उनीहरूको हातमा देख्दाखेरि चाहिँ सुहाउँदिलो देख्छ, राम्रो देख्छ अनि सिकु सिकु लाग्छ। यो एउटा स्ट्रङ पोइन्ट हो। अर्को चाहिँ जति पनि जो बितेर गए हाम्रो सर्जकहरू, कलाकारहरू, उनीहरूको स्वर त हामीसँग छ नि, शरीर पो छैन त। त्यो स्वरलाई हामी नबिगारौँ, जस्ताको तस्तै राखौँ र आउने पिँढीलाई यो फल्नाले गाएको यो फल। र हरेकपल्ट जसले पनि गीतहरू गाउँछ, स्टेजमा पर्फर्म गर्छ, त्यसमा गीतकार, सङ्गीतकार र त्यो जुन चाहिँ रियल ओरिजिनल गायक गायिकाको नाम लिनै पर्छ। त्यो चाहिँ साँचो श्रद्धाञ्जली हो। त्यही पुण्यतिथिमा गएर खदा चढाएर यस्तो गरेर त्यो गर्नुभन्दा चाहिँ हरेकपल्ट उनीहरूको नाम एनाउन्समेन्टमा या एमसीले पनि त्यो एनाउन्स गर्यो भने उनीहरूलाई किन आउने पिँढीलाई सम्झाइरहनुपर्छ, त्यो नामहरू सम्झाइरहनुपर्छ। साथै रोमान्टिक एङ्गल, एउटा अलग्गै किसिमको रोमान्टिक एङ्गल छ यसमा।
जस्तो अब तुलसी घिमिरे भनेको नेपाली चलचित्र उद्योगमा एकचोटि हेर्नै पर्ने चलचित्र निर्देशन गर्ने निर्देशक रूपमा हुनुहुन्छ र सबै दर्शकले तपाईँलाई मन पराइराख्नु भएको छ। अब फेरि तपाईँको नयाँ चलचित्र लिएर आउनुभएको छ, तर चलचित्रको ट्रेन्ड अलिकति चेन्ज भएर गइरहेको छ कि जस्तो पनि लाग्छ। र यो अवस्थामा तुलसी घिमिरेको चलचित्र किन हेर्ने दर्शकले?
हामीले फिल्म हेर्दाखेरि हेरेर इन्टरटेनमेन्ट मात्रै गर्दैनौँ, हामी फिलिङ लिन्छौँ त्यसबाट।
हजुर।
हामी हाम्रो फिल्म हेर्ने कल्चर अर्कै किसिमको छ। बिचमा आए धेरै फिल्महरू आए आए गए, थाहा भएन, तर कतिवटा यस्ता चलचित्रहरू छन्, ती चलचित्रहरूले फिलिङ दिन्छ, एउटा पोजिटिभ फिलिङ दिन्छ, एउटा पोजिटिभ थट प्रोभोक गर्छ। र हामी फिल्म बनाएर पैसा मात्रैको लागि फिल्म बनाउँदैनौँ। हाम्रो एउटा रेस्पोन्सिबिलिटी छ कि हामीले सोसाइटीमा हाम्रो दर्शकवृन्दको माझमा पोजिटिभ थट फ्लो गर्नुपर्छ, एउटा विचारमा पोजिटिभ उत्तेजना ल्याउनुपर्छ र एउटा विचार दिनुपर्छ। यो थटमा हामी फिल्म बनाउँछौँ।
अब धेरै जसो यहाँले सफलताको स्वाद चाख्नु भएको छ र केही असफलताको स्वाद पनि चाखिसक्नु भएको छ।
चाखेको छ।
अब दुवैको अब एउटा ब्यालेन्स गर्नको लागि भनौँ अथवा सफल हुनका लागि भनौँ, दर्पण छाया 2 आउँदैछ, के होला, कस्तो प्रकारको स्वाद चाखिएला त?
यो हामीले दर्पण छाया पहिलोपल्ट बनाउँदाखेरि त्यति बेलाको धेरै बाध्यताहरू थिए।
हजुर।
हामी 16 mm मा बनाउनु पर्थ्यो, हिन्दी फिल्महरू 35 mm मा बन्थे, राम्रो राम्रो क्यामेराहरू उनीहरूको युज हुन्थ्यो।
हजुर।
हामी त्यो लेभलमा पुग्न सक्दैन थियौँ, हाम्रो बाध्यता थियो।
हजुर।
तर यो अन्तरालमा, यो 15-16 वर्षको अन्तरालमा हिन्दी फिल्महरूले जे जे क्यामेराहरू युज गर्छ, जुन जुन प्रविधिहरू युज गर्छ, झन्डै झन्डै त्यति हामीसँग आइसकेको छ।
छ। हजुर।
र अब यो सबैलाई युज गरेर प्रेजेन्टेसन नयाँ किसिमको एउटा फास्ट प्रेजेन्टेसन, पेस प्रेजेन्टेसन, यो प्रेजेन्टेसन हामीले हुन त सिकेँ मैले, नयाँ पिँढीको भाइ बहिनीहरूबाट धेरै कुरा सिक्न पाइयो, किनकि उनीहरू यो टेक्नोलोजीमा पोख्त भएर आउनुभयो र उहाँहरूलाई लिएर उनीहरू सँगसँगै काम गर्दाखेरि चाहिँ धेरै कुरो सिकियो पनि। र हाम्रो थट, हाम्रो जति पनि जे पनि हाम्रो त्यो कुराहरूलाई प्रेजेन्ट यसमा नयाँ किसिमले हामीले गरेको छौँ। नयाँ किसिमको प्रेजेन्ट भन्दा पनि एकदम नै आउट अफ the way पनि होइन, त्यही कुराहरूलाई आँखाले हेरिरहनु मनपर्ने, कानले सुनिरहनु मनपर्ने, त्यो किसिमले सलल्ल बगेको एउटा टेक्नोलोजीले धेरै सजिलो पारेको छ हामीलाई। र त्यो हिसाबले
जस्तो अब पुरानो टेक्नोलोजीमा तपाईँले काम गर्नुभयो, धेरै अनुभव सँगाल्नुभयो, फुल्ली कन्फिडेन्सका साथ तपाईँले चलचित्र निर्देशन गर्नुभयो, निर्माण गर्नुभयो, सफल पनि हुनुभयो। अब अहिले नयाँ टेक्नोलोजीमा आउनुभयो, कन्फिडेन्स पनि थियो, तर केही कन्फिडेन्स गुमेर हो अथवा केही कारणले गर्दा दर्पण छाया 2 को क्लाइमेक्स फेरि रिसुट गरेका न्युजहरू पनि आयो।
या या या
यो कारण चाहिँ के थियो तपाईँको? रहर थियो अथवा रिसुट गर्न बाध्यता थियो?
बाध्यता थियो। बाध्यता के थियो भने हामीले भिएफएक्समा जुन त्यो हाम्रो त्यो भाइ जयगिरी भन्ने भाइलाई हामीले अनुबन्धित गरेको थियौँ, त हामीले एउटा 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 कल्पना गऱ्यौँ।
हजुर,
भिएफएक्समा चाहिँ क्या त कल्पनादेखि बाहिरको कुराहरू पनि हामीले त्यसमा समावेश गर्न पाइन्छ र त्यसमाथि काम गर्दै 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 गयौँ। र अब कस्तो भयो भने अर्कोलाई दिँदाखेरि समय छैन हातमा, र त्यो जुन पाराले उनीहरूले देखाइरहेको थिए त्यो कस्तो भयो भने यहाँसम्म त्यो क्लाइमेक्ससम्म आउँदाखेरि सबै कुरो नेचुरल लाग्दैछ र त्यो भिएफएक्सको अचानक क्लाइमेक्स देख्दाखेरि अननेचुरल लाग्यो, एकदम नै अननेचुरल भयो र त्यो अप टु the mark गर्नै सकेन।
छैन।
र हामीले एकदम नै सर्ट टाइममा डिसिसन लियौँ कि यसलाई नेचुरल्ली सुट गर्नैपर्छ, विथ अडियन्स, विथ जस्तो हामी स्टेजमा जसरी हामी गर्छौँ त्यसरी नै सुट गर्नुपर्छ भनेर हामी रस गरेर सिधै यो नयाँ सुट गऱ्यौँ।
अब चाहिँ राम्रो बनेको छ।
अब I'm confident, अब एकदम ढुक्क छु म दर्शकहरूलाई।
जस्तो तुलसी घिमिरेको मुभी भन्ने बित्तिकै हामी आँखा चिम्म गर्दाखेरि पनि त्यहाँ भुवन केसीलाई देख्छौँ, त्यसपछि तृप्तिलाई देख्छौँ, निरुता सिंहलाई देख्छौँ, श्रवण घिमिरेलाई देख्छौँ। भने यी सम्पूर्ण टिम, सङ्गीतकारको कुरा गर्ने हो भने रञ्जित गजमेरलाई देख्छौँ, भारती घिमिरेलाई देख्छौँ। तर दर्पण छायामा मैले लिएका नामहरू रञ्जित गजमेर र भारती घिमिरेभन्दा बाँकी अरू कोही पनि हुनुहुन्न जस्तो लाग्छ। कारण चाहिँ के हो? सबै नयाँसँग काम गरिराख्नु भएको छ तपाईँले योचोटि।
हो,
यो कारण चाहिँ के हो? यो नयाँ पुस्तालाई टार्गेट गरेर जाउँ भनेर हो अथवा समयसँग चलौँ भनेर हो अथवा के हो यो?
यो होइन, अब यो स्टोरी नै त्यो टिनेज लभ स्टोरी हो।
ओके,
यो टिनेज लभ स्टोरी हुनाले त्यो कलाकारहरूलाई लिन सकिएन। तर हाम्रो भुवन भाइ पनि सानो एपियरेन्समा आउँदै हुनुहुन्छ, उत्तम प्रधान भाइ आउनुभयो है, सरोज खनालजी हुनुहुन्छ।
के हजुर,
धेरै लामो अन्तरालपछि सरोज भाइसँग मैले काम गर्ने एउटा मौका पाएँ, साह्रै सुखद रह्यो यो काम गराइ हाम्रो। अनि हाम्रो शिवश्रेष्ठ भाइ पनि हुनुहुन्छ सानो रोलमा।
भनेपछि त धेरै कलाकार हुँदो रहेछ।
यो सरसानो सानसानो कलाकार हाम्रो, मैले कोसिस गरिरहेको छु एउटा सानो सुट गर्ने राजेश हमाल भाइसँग पनि। र यो एउटा सानो एउटा सर्जकहरूको एउटा प्याकेज यो पनि छ।
समय दिनुभएको धन्यवाद। तब जाँदा जाँदै यति बेला हाम्रो हिमालय टेलिभिजन हेर्ने दर्शक हुनुहुन्छ, दर्पण छाया टूलाई कुरेर बसिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
Thank you. Darpan Chhaya 2 हामीले मनले बनाएको छौँ, धेरै कुरा समावेश गर्ने कोसिस गरेको छौँ। मनले नै हेरिदिनु होला। Thank you.
Thank you.